शिक्षक त तपाईँहरू काहीँ दरबन्दी राखेर काहीँ हुनुहुन्छ नि त, हैन? यहाँ अलिकति शिक्षा मन्त्रालयसित पनि यसमा अलिकति दुविधा अलिक क्लियर गर्न नसकेको अवस्था छ। हामी फकाउँछौँ, प्रयास गर्छौँ। जस्तो मानिलिनुहोस् न, एउटा शिक्षक चाहिँ कुनै हाम्रो चाहिँ मातृभूमि माध्यमिक विद्यालय भन्नेमा 3 जना शिक्षकले तालिममा जानुभयो 2 महिना, के हुन्छ त्यसपछि? त्यहाँका विद्यार्थीहरूले 2 महिना कि त अर्का कसैले पढाउनु पर्यो, कि कहीँबाट अर्को शिक्षक ल्याउनु पर्यो, कि कसैले नियुक्ति गर्नु पर्यो नि। कपुरी क पढेपछि त विद्यार्थीले ख पढ्न पाउनु पर्यो नि त। कपुरी क पढिसक्यो नानी हो, अब 2 महिनापछि सर आउनुहुन्छ अनि ख सिकाउँछु भन्न पाइन्छ? भोलिपल्ट त ख त पढ्नै पर्यो नि त भने जस्तै त्यो त तपाईँ क्रमिक रूपमा हिँड्छ। यसको निम्ति हामीले प्रश्न के भनेका छौँ भने सकेसम्म 7 दिन 8 दिनका लागि पनि होइन, कोही कहीँ जान्छ, बिरामी हुन्छ, अप्ठ्यारो पर्छ, त्यो विषयदेखि बाहेक कोही तालिममा जाने भयो, कोही चाहिँ बाहिर गएको छ, कोही लामो बिदामा गएको छ भने एउटा कमिटी बनाएको छ, त्यसले त्यो विधाको शिक्षक अस्थायी राख्न सक्छ, रिसोर्स दिन सक्छ। त्यसको निम्ति रिसोर्स कुनै पनि खाँचो हुँदैन, उसले खाइरहोस्, तल खोस्ने कसैको भनेको पनि होइन, खेताला लाउने भनेको पनि होइन, उसले पनि पढाउन पाउने व्यवस्था गर्नुपर्छ। साथसाथै अहिले हामीले एउटा नयाँ व्यवस्था के गरेका छौँ भने यो इन्टर्नको व्यवस्था गर्ने भन्ने व्यवस्था गरेको छ। जस्तो उदाहरणको निम्ति तपाईँ दुधकुण्ड नगरपालिकाको त्यहाँको चाहिँ सगरमाथा प्राविमा 2 महिना शिक्षक आएन भने त्यहीँको 12 कक्षा पढ्दै गर्ने विद्यार्थीलाई इन्टर्नको रूपमा लगेर निश्चित सुविधा दिएर लगाउने भने त्यसले लिङ्क पनि गर्छ, अन्तर सम्बन्ध स्थापित गर्नु नराम्रो होइन नि। आफ्नो ठाउँ गएर उसलाई त 2000 रुपियाँ दियो भने पनि पढाउन सक्ला, 5000 रुपियाँ दियो भने पढाउन खुसी पनि हुन्छ, हो मैले गएर पढाउन पाएँ मेरो ठाउँमा भन्ने। रिसोर्स हामीसँगै छ, त्यसको व्यवस्थापन गर्ने भनेको। त्यस कारण यसरी हामीले त्यसलाई व्यवस्थित गरेर लानुपर्ने विषय मात्रै मैले तपाईँलाई भनेको हुँ। हामीलाई त्यति धेरै अधिकार रोकिएको, स्रोतै नभएको काम।